www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
त्यसका बाद लाटा लिएर बारीको पाटा पुर्याउनु जस्तो भन्न पनि नपाइया धेरै दिन भएको, बान्द्रे कता मऱ्यो, मुया कता गई केही ठेगान छैन, माग्ने बुढो यता छ, यता फेरि नायिका चाहिँ हुनुहुँदो रहेछ, लाटा भन्न पनि मिल्दैन है फेरि।
ओहो
अब फिल्मी कुरा के हेरिरहनु भएको आज छुल्ठिम गुरुङ, कस्तो अस्ति नाम हो छुल्ठिमजी तपाईँको,
है, कस्तो के तपाईँको पनि त खासै गतिलो त होइन नि नाम त
कसले राखिदिनु भयो भन्नु त? माग्ने गुरुङ, बुढा मात्र भने भइहाल्यो नि तपाईँले, किन माग्ने भन्नुभयो?
है। त्यही भने त्यो मैले मागेर लिएको नाम हो कि छुल्ठिम चाहिँ।
तपाईँलाई बुढा मात्र भन्नु थियो एकचोटि बुढालाई
बुढा
कस्तो नमिठो तालले भन्नुभयो।
बुढा भन्नुपर्ने, यो त मैले मेरो बुढालाई भन्छु नि।
गुरुङ डायरी फिल्म लिएर आउनुभयो तपाईँ, जेठ 5मा रिलिज, हेर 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 फिल्म बनाएको।
आहा आहा
तपाईँले त्यो नोभेम्बर गेम खेल्दाखेरि अर्को फिल्म खेल्दिनँ भनेर भन्नुभयो, लास्टमा सबैले झुक्क्याएर फिल्म ल्याउनु भयो।
अह त्यो त तपाईँहरू जस्तो बुढाले गर्दा नै हो कि खासमा, के गर्नु।
अनि बुढाहरूलाई झुक्क्याएर हुन्छ त तपाईँले त्यो फिल्म खेल्दिनँ ल्याउँदिनँ भन्दा भन्दै फेरि ल्याउनु पर्छ त नि।
होइन, सबै सिनियर्स दाइहरूले धेरै माया गर्नुभयो, अनि त्यो भएर अनि कतिले त ठ्याम्म गाला पनि कुट्नुभयो यसरी होइन, अनि गर्नुपर्छ।
कतापट्टि बुझ्नुभयो, दाहिने गाला कि देब्रे गाला?
अनि मेरो लेफ्ट प्रोफाइल राम्रो छ, लेफ्टपट्टि नै कुट्नु भयो, त्यही भएर हेर्नु त अलिक सुन्निएको पनि होला।
मलाई त दुइटै राम्रो लागिरहेछ,
कतापट्टि गाला रोज्ने तपाईँ भन्नुहोस् त।
दुइटै राम्रो छ, गाला पनि राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ, फिल्म त झन् बवालै होला भन्ने कुरा आइरहेछ हो।
ओहो है, राम्रो राम्रो बनाउने कोसिस गरेको छ, पक्कै पनि राम्रो भएको छ।
अब ट्रेलरमा त देखिहाल्यो डाङडाङ र डुङडुङ, रेखा थापालाई पनि भिलेन बनाएको देखियो, अनिल योजनले एक्सन कट गर्नुभयो होइन।
हजुर हजुर
अब तपाईँको लगानी पनि छ भन्ने सुनेर त्यो पैसा कहाँबाट ल्याउनु भयो, घर खेत बेचेर ल्याउनु भयो के हो?
है, त्यही भने त्यही त मैले तपाईँलाई खुसी अस्ति तपाईँसँग मागेँ होइन, मैले खासमा भिलेन क्यारेक्टरलाई तपाईँलाई पनि भनेको थिएँ त, तपाईँ नमान्नु भयो।
जम्मा 10 रुपियाँ दिएको थिएँ मैले, त्यो 10 रुपियाँले त बनेन होला।
बन्यो नि त्यसको ब्याज, त्यसको मैले इन्भेस्ट गरेँ, त्यहाँबाट कमाएँ, त्यसो त्यो पैसाले कति धेरै पैसा भयो, अनि त्यो डायरी बनाएको
कति लाख ल्याउनु भयो त
मैले। त्यो चाहिँ पछि भनौँ, पछि भनौँ त्यो चाहिँ
पछि भने 3-4 लाख हजुर आफू गाउँमा घर बनाएर कस्तो भुक्नुको पीडित के
है, त्योभन्दा बढी लागेको छैन छैन।
ला। अब फिल्ममा नयाँ हिरो जस्तो पनि देखिरहेको थिएँ, कसलाई ल्याउनु भयो?
सनी सिंह एकदमै ऊ चाहिँ एकदमै के भन्छ एक्टिङमा प्यासनेट।
सन्नी सिंह, सन्नी ल सन्नीलाई बोलाइहाल्नु, सन्नीलाई बोलाउनु,
सनी सिंह, सन्नी लियोनी चाहिँ होइन नि, फेरि लियोनी चाहिँ होइन, सनी सनी कहाँ छौ तिमी सनी?
सन्नीजीलाई बोलाउनु। माग्ने बुढोले सन्नीजीलाई धेरै फन्नी क्वेसन गर्ने होला।
ए हुन्छ, ऊ लेफ्ट प्रोफाइलमा बस्छ अब, तिमी बस्छ, उयो हो मेरो हिरो सनी भन्ने
ए तपाईँ नि हो सन्नी हो नि? सन्नी नाम पनि खतरा हो।
मान्छे पनि खतरा छ,
म मान्छे नि खतरा।
कति वर्ष हुनुभयो?
छैन भन्नु त।
म हिजोभन्दा एक दिन ठुलो।
एक दिन ठुलो, उमेर नभन्ने
यो 18 वर्ष भयो,
ऊ 16 वर्ष।
18 वर्ष यो।
म 17 वर्ष भयो। हेर्दा धान नढाट न, 17 पुगेँ म, ढाँट्छौ।
अनि यो बालबालिकाको उमेरमा फिल्म खेलेर हुन्छ भाउ?
त्यो त अब स्टार्टिङ हो नि, बिस्तारै बिस्तारै।
अनि खतरा कुट्नु भएको त्यो भित्र के हो, स्टन्ट पनि सिक्नु भएको क्या हो?
मैले 2 महिना जति फाइट क्लास लिएको थिएँ मैले।
स्टन्ट सिक्नु भएको कस्तो हो त्यो फिल्म गर्दाखेरि?
हजुर, फाइटर हो।
रेखा थापासँग डाँडाङ र डुडुङ होइन, तपाईँलाई रेखा थापाले त्यो काटेको जस्तो पनि देख्छु हो बेला भएर, के हो त्यस्तो?
हजुर, त्यो फिल्मले मागेको कुरा, त्यो अब कथाले मागेको कुरा अब देखाउनु पनि पर्यो।
कथाले मायो महाकसम उहाँसँग काम गर्दा कस्तो भयो? उहाँ त पुरा चाहिँ इमोसनमा आएर पानी परेको बेला होइन दिइरहनु भएको थियो त।
हजुर हजुर,
एकचोटि दिनु न अहिले सँगै भेट्यो बेला पनि
के दिनु?
त्यही डाइलग।
त्यो एउटा डाइलेक्ट छ नि
ए डाइलग, म त कस्तो एक्साइटेड
ल
अर्कोवाला, ए त्यो त अहिले नदिनु, अहिले हाम्रो अडियन्सले देखिरहनु भएको छ के भन्नु होला, झट्टै भन्दा नि फेरि
भएको के म त भनेर है। फेरि उहाँले पनि मागेको मागेको थियो मलाई, मैले नदिकन तिम्रो लागि भनेर राखेको खासमा भन्यो,
thank you.
भनिदिनु नि त।
भनिसकेँ मैले।
ल
उहाँले पनि मलाई फर्स्ट पानी परेको बेला मलाई चाहियो भन्दै थियो होइन, मलाई मेरो सनीको लागि राख्नुपर्छ भनेर नदिएको उहाँले।
हो, धन्यवाद।
अब इमोसन आएर दिन्छ फिलिङ्समा, हेर्नु कस्तो
के दिने डाइलग दिने?
डाइलग दिउँ, डाइलग।
डाइलग चाहिँ फर्स्ट किस भनेको त स्पेसल हुनुपर्छ फिल्ममा जस्तै। अबदेखि जहिले पनि पहिलो पानी पर्छ म तिमीलाई फर्स्ट किस दिनेछु, ठिक छ?
ल ठिक छ।
हेर न हेर हेरे के गर्नु नि, अनि वाल्लै भएर ट्वाल्लै भएर त। अनि सन्नीजी तपाईँको पढाइ चाहिँ कहाँ हो, के हो, कस्तो हो?
हजुर, मैले बिटेक गरेँ, ग्रेजुएसन सकाएँ मैले आफ्नो।
बिटेक गर्नुभयो, अरूले टेक केयर गर्छ नि, तपाईँले बिटेक गर्नु।
हजुर हजुर,
यो पढाइ भने चाहिँ के हो खास? बिटेक भने कस्तो पढाइ हो?
बिटेक भने इन्जिनियरिङ हो होइन, इन्जिनियरिङ हो।
इन्जिनियरिङ।
म इन्जिनियरिङ सकाएँ।
अनि गाउँघरमा गएर चाहिँ त्यो पुलको ऊ लक्ष्यकरण छोडेर
त्यस हो यो कस्तो हुन्छ भन्दाखेरि अब इन्जिनियरिङ पढ्यो भन्दैमा अब रोड बनाउने, यो के भन्छ घर बनाउने मात्र हुँदैन नि, हरेकको एउटा फिल्ड हुन्छ।
घर बनाउने होइन के, कस्तो तिमी सिरियस भइहालेको, उहाँको घर बनाउनु पर्यो रे होइन, अनि त्यो भएर इन्जिनियर भन्ने बित्तिकै उहाँको नि घर बनिहाल्छ कि भन्ने आशले पो सोधेको त्यो क्वेसन कस्तो के।
हो, त्यो इन्जिनियर चाहिँ म त्यो
त्यति सिरियस हुनु पर्दैन, छुट्टीको अगाडि सिरियस नहुनु।
तर ऊ त्यो इन्जिनियर, सुन न, ऊ चाहिँ त्यो इन्जिनियर होइन होइन, ऊ चाहिँ तपाईँको घरमा केही इलेक्ट्रिक सम्बन्धी भनिहाल मिलाइदिउँ न, त्यो भयो भने मिटर बक्स राख्ने काम गर्न आउँछ।
हजुर, छुट्टीमा भने इलेक्ट्रिक मिलाएर।
मिटर बक्स त्यसका बाद राम्रो काम।
त्यो वाला इन्जिनियर हो चाहिँ, इलेक्ट्रोनिक्स इन्जिनियर।
छुल्टिमजी, तपाईँ त मिडिया पर्सन पनि भन्ने सुनिरहेको थिएँ होइन, त्यसका बाद चाहिँ बोल्नमा त च्याम्पियन हुनुहुन्छ अरे, अनि आज यो पुतली जस्तो बनेर आउनु भएको, यो ड्रेसअप त पुरै चाहिँ हानिदिन्छु है, ल हेर्नु त खतरा बनेर आउनु भएको।
हजुर, त्यो बोकन राम्रो देखेछ, राम्रो देखेछ।
यो ड्रेसअप डिजाइन कसको भन्नु त?
यो हाम्रो कमल मानन्दर, भेरी ट्यालेन्टेड, एकदमै राम्रो हुनुहुन्छ होइन। उहाँको डिजाइन मात्र होइन, उहाँ एज अ पर्सन पनि राम्रो हुनुहुन्छ। सो बागबजारमा छ उहाँको स्टोर चाहिँ, सो उहाँको क्रिएसन हो यो पक्कै पनि। Thank you Kamalji. कहाँ जानुभयो कमलजी?
कमलजीलाई त धन्यवाद दिउँ कि तपाईँको त्यो डल्ली भन्ने पनि नाम सुनेर थियो, के हो यो डल्ली भन्ने?
धन्यवाद।
मान्छे त अग्ली नै हुनुहुन्छ त, हल्का हो त्यो मान्छे हो त्यो
आन्सर आफै पोस्टर डल्ली मेरो अडियन्सले माया गरेर राखिदिनु भएको।
यो डल्ली चाहिँ कसले राख्दैन?
फर्स्टमा छेदेन गुरुङ दाईले स्क्रिप्ट लेख्दाखेरि नोभेम्बर एन्डमा, अनि त्यसपछि अडियन्सले त्यो अनुसार एक्सेप्ट गरिदिनु भयो। अनि डल्ली ठिक छ, यस्तो हो नि त, लम्बु मान्छेहरूलाई डल्ली, के अरे कालीहरूलाई गोरे, गोरेहरूलाई काली भन्ने चलन छ नि होइन, त्यस्तै होला नि त।
अनि सन्जुजी छानी उहाँसँग काम गर्दा कतिको फन्नी महसुस गर्नुभयो?
हजुर, सेटमा पुरै कमेडी होइन, सिरियस
कमेडी।
झगडा पनि गर्थ्यो, रिसाउँथ्यो पनि।
झगडा चाहिँ एकदम होइन, कोही कोही बेला होइन सिकाउने मलाई यो गर्दा यो उसले चाहिँ आउटपुट राम्रो होस् भन्ने खोजिरहेको थियो होइन, त्यसले गर्दा म त्यसमा चाहिँ रिसाएको छुइनँ।
अनि सबैभन्दा बिर्सिन नसक्ने कुरा चाहिँ के भन्नु नि त?
पक्राउनु न देखाउँछु।
अनि छानी छुल्टिमजी, यो नयाँ मान्छेलाई राख्दाखेरि त पैसा हालेर चाहिँ हिरो बनाएको थियो होइन, धेरै उदाहरण छन्, तपाईँले दिनुभयो कि उल्टो लिनुभयो?
हजुर,
मलाई बताउनु पर्यो।
हामी बिच होइन, कडा क्वेसन एकदम मजाले सोध्न सक्नुहुन्छ तपाईँले होइन।
म त कडा क्वेसन सोध्ने मान्छे हो।
ऊ बकाइदा अडिसनबाट आएको हो, नेपाली फिल्म इन्डस्ट्रीको लागि हुन्छ नि एउटा नयाँ अनुहार चाहिने हामीले महसुस गरेर, एज अ मेकर महसुस गरेर चाहिँ हामीले नयाँ अनुहार ल्याएको, with talent, beauty with brain भन्छ नि होइन।
भनेपछि उसले लिँदा पनि लिएन, दिँदा पनि दिएन।
उसले लियो, हामीसँग लियो कि उसले, त्यही त कुरा छ त खासमा।
त्यो त लिनु परिहाल्यो नि,
खास लियो।
कति लिनु, कति लिनु भन्न मिल्छ?
त्यो चाहिँ भन्न चाहिँ अलिक
यो चाहिँ हाम्रो तपाईँले दिनुपर्छ, ट्याक्सको कुरा आउँछ, तपाईँले फेरि भरे फेरि के अरे पर्सेन्टेज माग्नु भयो भने गाह्रो हुन्छ, हुँदैन।
भनेर के हुन्छ, मलाई दिनुपर्ने नि भन्नु नि। त्यस्तो त म माग्दिनँ नि त, अहिलेसम्म मागेको छु मैले तपाईँसँग धेरै कुरा मागिसकेँ, अहिलेसम्म मागेको छु।
अह माग्नु भएको होइन अस्ति, मैले नदिएको अनि जे पाएँ त्यही। धेरै कुरा माग्नु भएको छ, म यस्तो गरिहाल्छु, तपाईँको गिद्धे नजर लाग्छ फेरि।
त्यसका बाद अनि सुन्नु, त्यो रेखा थापालाई किन भिलेन बनाएको? त्यो तपाईँहरूको सुनियोजित तरिकाले त्यो बनायो हो कि त्यो अनिल योजनले बनाउनु भयो? ल भन्नु।
त्यो हामी अन्डरस्ट्यान्डिङमा हो, अन्डरस्ट्यान्डिङ अन्डर, त्यो टेबलको अन्डरमा बसेर गरेको त्यो होइन, स्ट्यान्ड गरेर
धेरै पढाएको छैन, के भन्नु भन्नु अङ्ग्रेजी बोल्नु पछि
है। त्यो चाहिँ हामी बिच समझदारी
समझदारी,
भएर चाहिँ ओके यो गर्नुपर्छ भनेर चाहिँ गरेको।
समझदारी अर्को दारी त्यो यो समझदारी दारी
अब दारी तपाईँको जस्तो दारी हो, अनि घर पनि जाने बेला भयो नि अब।
भयो त। अब यस्तो छ कि डायरी हो नि फिल्मको नाम, नाम त बडो राम्रो छ। अनि तपाईँ डायरी कतिको लेख्नुहुन्छ ल?
म डायरी त्यति लेख्दिनँ, नोट्सहरू लेख्छु हल्का फुल्का चाहिने इम्पोर्टेन्ट कुराहरू।
डायरीमा कतिको I love you, I love you टाइपका डायरीहरू हुन्छ नि,
उसले धेरै लेख्छ आजकल त I love you Joya भन्न थालेको छ।
म टिनेजरमा लेख्थेँ होला होइन।
मिनिजन धेरै लेख्नुभयो, छुल्टिमजीले कति लेख्नुभयो?
हजुर, अहिले अलिअलि
मैले त लेख्ने मौकै पाइनँ
नढाँट्नु नि हो, नढाँट्नु।
हो भने
माग्ने बुढोको त्यसै डराउनु पर्दैन,
तपाईँलाई इम्प्रेस बनाउनु पऱ्यो नि त।
त्यो त हो कि। तर डायरी तपाईँले जिन्दगीको टिनेजर उमेरमा कतिको लेख्नुभयो त?
अलिअलि लेख्यो, पहिला स्कुलमा हुँदा त्यस्तो त्योहरू हुन्थ्यो, लेखियो अनि त्यही भएर।
कस्तो खालका डायरी हुन्थ्यो त्यो, बिछोडका अथवा खुसीका पलहरूका?
किन हाँसेको तिमी?
होमवर्कवाला डायरी।
ए एक्ज्याक्टली होमवर्क गर्दा डायरी सिग्नेचर गर्दा गर्दा हैरान हुन्थ्यो है खासमा, तिमी पनि हुन्थ्यो त्यस्तो?
अब आमा बाउको कोही बेला कपी गर्नुपर्छ साइनहरू पनि।
हो, त्यो डायरी चाहिँ लेखेँ मैले।
अहिलेसम्म बिर्सन नसक्ने डायरी प्रेम बाहेकका त्यस्तो कुनै छन्?
छ बिचको समयमा मैले डायरीहरू लेख्थेँ, गीतहरू लेख्थेँ। सो मैले गीत त्योहरू त बिर्सेँ, लिरिक्सहरू त, तर त्यो बेलामा लेख्थ्यो। त्यो मेरो फेज एकदम रमाइलो फेज थियो। त्यो चाहिँ पीडा प्लस सबै कुराहरू मिश्रित थियो कि त्यो फेज चाहिँ, त्यो एकदमै रमाइलो फेज थियो।
अनि उहाँको भविष्य कस्तो देख्नु भएको छ? उहाँ अब नयाँ मान्छे, सङ्गत भयो तपाईँको होइन, भविष्य छ फिल्म लाइनमा?
मेरो भविष्य। हजुर,
एकदमै धेरै छ, एकदम मेहनती छ, एकदमै धेरै मेहनती छ ऊ, हार्डवर्किङ होइन, हातले वर्क गर्ने होइन नि, फेरि मेहनती भने मैले हो, ए ओके बुझ्नु, त्यतिजना चाहिँ एकदमै, अनि एकदम डेडिकेटेड छ ऊ, एकदमै फोकस छ आफ्नो काममा।
हार्डवर्किङ, कठिन मेहनत बुझ्छु, हल्का इङ्ग्लिस त आउने नि जाने।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसको भविष्य नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै छ। र I think अहिले अडियन्सले डिमान्ड गर्नुभएको सबै क्वालिटीहरू सनीजीमा छ जस्तो लाग्छ। जी रे,
thank you.
सन्नीजी, यत्रो बखान गरेपछि नायिकाको नि बखान गरिदिनु न, उहाँ
हजुर,
धन्यवाद।
कस्तो मान्छे,
उहाँ एकदम हेल्पफुल, एकदम हेल्पफुल मान्छे, एकदम हेल्पफुल गर्ने मान्छे होइन।
राम्रो राम्रो लुगा लाउने होइन?
अनि कामहरू सिकाउने, अनि जस अन्डरस्टिमेट नगर्ने, सबैले इक्वली ट्रिट गर्ने।
अनि रेखा थापासँग काम गर्दा कस्तो अनुभव भयो?
रेखाजीसँग काम गर्दाखेरि एकदमै उहाँले मेरो सुटको बेलामा पनि मलाई यो भएन, तिमीले यसरी गर्दा राम्रो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। अनि सुपरस्टार भन्दा पनि मैले रेखाजीलाई चाहिँ एउटा ह्युमन बिङ, एउटा एकदम राम्रो ह्युमन बिङमा देखेँ मैले रेखाजीलाई।
Thank you.
यति तारिफ गर्नुभयो, यति तारिफ गर्नुभयो कि रेखाको तारिफ गर्दा thank you भन्नुभयो।
रेखाजीलाई
होइन, खास नर्मली के हुन्थ्यो नि मैले बोल्दाखेरि चाहिँ
तर तपाईँलाई पनि उहाँले चाहिँ धेरै राम्रो मान्छे, लभ गर्नुपर्ने खालको मान्छे भन्नुभयो।
मलाई त कहिले पनि भनेको थिएन त तिमीले त्यस्तो,
त्यो
ए त्यो रेखालाई भने क्या मन
भनेको तिमीले रेखालाई भनेको, मलाई भनेको नि है।
होइन होइन होइन
जसलाई भने पनि मिलाएर भने राम्रो भनेको छैन।
हजुर
छुल्ठिमजी अब बिदा माग्नुपर्छ।
हजुर,
तपाईँ मिडियामा फर्किने कि नफर्किने?
फर्किने, म टाइम मिलाएर फर्किन्छु। म फुल टाइमर त होइन, तर म मिडियामा एउटा हुन्छ नि एउटा प्रोग्रामहरू लिएर, तर केही समय मलाई दिनुहोस्, अवश्य नै म फर्किन्छु।
रेडियो कि टिभी?
ठिक
होइन, त्यो सिचुएसन हेरेर हुन्छ, अब त्यो बेलामा के हुन्छ, अब जसरी पनि दर्शक समक्ष पुग्नु हो होइन, जुन माध्यमबाट पनि पुग्न सक्छौँ हामी भनेपछि रेडियो टिभी भनेर यो भनेर वर्गीकरण नगरौँ, जुन माध्यमबाट भयो नि।
तपाईँ डायरीको यो होइन अन्तरङ्ग कुराकानी कस्तो लाग्यो?
कस्तो रमाइलो भयो मलाई त, कस्तो आज तपाईँसँग कुरा गर्दा गर्दा बल्ल थाहा भयो, उसले उसको मनको कुरा बल्ल मलाई आज थाहा भयो होइन, अनि त्यही खुसी लाग्यो।
होइन, एकदम रमाइलो लाग्यो
अब तपाईँलाई कस्तो लाग्यो? तपाईँ दुई लाइन है
मलाई पनि एकदमै आफ्नो मनको कुरा गर्न पाउँदा एकदम खुसी लाग्यो होइन। अरू
ओके,
मनकै कुरा गरिरहेको नि।
बिस्तारै बिस्तारै सिक्दैछु छुल्ठिमसँग।
ए मसँग म प्रोफेसन चेन्ज हो, ठिकै छ, आर्टिस्ट हो।
हजुर।
सो अहिले म सोच्छु कि म यो क्यारेक्टरमा छु, as a VJ, as a RJ छु आज भनेर। एन्ड यस, आज हामी छौँ डायरीको प्रेस मिटमा एन्ड हामीले ट्रेलर हेरिसकेका छौँ र डायरी आउँदैछ जेठ 5 गते र हाम्रो इन्टायर क्रुसँग हामीले कुरा गरिसकेका छौँ, सनीजीसँग पनि हामीले कुराकानी गरिसक्यौँ। सो पक्कै पनि हामी नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नुपर्छ र नेपाली फिल्महरू धेरै राम्रो बनिरहेका छ। सुरुवात घरबाटै गर्नुपर्छ भने जस्तै हामीबाट नै सुरुवात गर्नुपर्छ नेपाली फिल्म माया गर्नको लागि। सो भोलिबाटै नेपाली फिल्म हेर्न जाउँ हल हलमा भन्दै आजको फिल्मी कुराबाट म छुल्ती wanna say bye and take care.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।